नमस्कार। सन्दर्भ हिजो र आजमा म प्रेमसागर पौडेल। अहिले पछिल्लो समय विभिन्न किसिमका समाचारहरू सार्वजनिक भइरहेका छन्। ती समाचारहरूबाट हामी पनि प्रभावित भइरहेका छौँ, सिङ्गो मुलुक प्रभावित भइरहेको छ। तीमध्ये केही समाचारहरू हुन् जो लिपुलेक कालापानीको विषय छ, इन्डो पेसिफिक स्ट्राटेजीको विषय छ, सभामुख नियुक्तिको विषय छ र पार्टीभित्रै पनि अर्को नेतृत्व, भावी नेतृत्वको विषयमा छलफल चलिरहेको विषय छ। यी र यस्तै विषयहरूले हामीहरूको ध्यान आकर्षित गरिरहेका छन्, आन्दोलित बनाइरहेका छन् र राजनीति र समाजलाई प्रभाव पारिरहेका छन्। हामीले देखिरहेका छौँ यस विषयमा विभिन्न किसिमका विचारहरू, प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन्। आआफ्ना तर्कहरू प्रस्तुत गर्ने होडबाजी जस्तै छ। मिडियाहरूमा विचारको प्रतिस्पर्धा जस्तो देखिएको छ। सबैले आफ्ना विषयलाई आफ्नो स्वार्थमा ढाल्नका लागि, प्रभावित बनाउनका लागि सक्रियतापूर्वक लागिरहेको जस्तो भान हुन्छ। के मिडियामा आइरहेका जस्तै यी विषयहरू सक्रिय भइरहेका हुन्? के यसले हाम्रो देश र समाजलाई साँच्चै नै असर पार्ने हो? यसतर्फ थोरै मात्रै आफ्नो विचारहरू प्रस्तुत गर्ने छु। यसअघि लिपुलेक कालापानीको विषयमा मैले कुरा राखिसकेको छु। त्यसपछि पर्यटन प्रवर्धनका विषयमा कुराहरू राखिसकेको छु र आगामी दिनमा ती विषयमा अरू थप कुराहरू पनि प्रस्तुत गर्ने नै छु। तर आज सामान्य रूपमा सबै विषयलाई म यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। सरकारले संसदको आह्वान गरिसकेको छ। अब यो संसदबाट नयाँ सभामुख चयनको कुरा हुनेछ। यसलाई लिएर विभिन्न राजनीतिक दलहरू, सरकारी पार्टीभित्र पनि एक प्रकारको प्रतिस्पर्धा नै चलिरहेको छ। कसलाई सभामुख बनाउने भन्ने विचारहरू अगाडि बढिरहेका छन्। विभिन्न पात्रहरूलाई अगाडि सारिँदैछ। को सभामुख हुनेछ भन्ने एउटा चासो छ। यस अगाडिका सभामुख एउटा अभियोगमा अहिले पनि उहाँ त्यसैका क्रममा हुनुहुन्छ। उहाँले सफाइ पाउनुहोला या सजाय होला, त्यो भविष्यको कुरा नै रह्यो। तर अहिले अब नयाँ सभामुख नियुक्तिको विषय जोडतोडका साथ पार्टीभित्र विभिन्न गुट उपगुटहरूमा, विभिन्न समूहहरूमा छलफल चलिरहेको छ र आआफ्नो गुटबाट, समूहबाट विभिन्न नामहरू प्रस्तावित हुँदै रहेको छ। नेपालमा नेकपाको सरकार छ र नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार हुँदाहुँदै पनि र दुईवटा पार्टी मिलेर एउटा सिङ्गो पार्टी भइसक्दा पनि अहिले पनि त्यहाँभित्र पूर्ण रूपमा एकताको प्रत्याभूति हुन नसकिरहेका कुराहरू सुनिन्छन्। त्यसैले अहिले नेकपाभित्र पनि नेकपा माओवादी पक्षधरबाट नै सभामुख हुनुपर्छ भन्ने कुरा अगाडि आइरहेको छ। यदि नेकपा माओवादीको या नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पूर्वको तर्फबाट प्रस्तावित नेताहरू हुनुभयो भने अग्नि सापकोटा र देव गुरुङको नाम अगाडि सारिएको छ र पूर्व सभामुख ओन्सरीले आफू नहुने विचार सार्वजनिक रूपमा व्यक्त गरिसक्नु भएको छ। र अब यी दुईजना मध्ये कसलाई अगाडि सारिन्छ भन्ने चासो धेरैमा रहेको देखिन्छ। अर्का पक्षमा नेकपाभित्र पनि नेकपा एमाले गुटबाट या समूहबाट पूर्व सभामुख सुभाष नेमाङलाई नै सभामुख बनाइनुपर्छ भन्ने आवाज पनि जोडतोडका साथ उठिरहेको छ। पार्टीभित्र यी र यस्तै अन्य केही व्यक्तिहरूको नामहरू जोडतोडका साथ उठिरहेको छ र कसलाई बनाउने भन्ने विषयमा रस्साकसी पनि चलिरहेको छ। र मूलत सभामुखको विषय पार्टीको विषय हो, उसले नै कसलाई बनाउने भन्ने कुरा हो। तर पनि यसमा विशेष चासो किन बढिरहेको छ, किन चिन्ता बढिरहेको छ भने यसअघि नै एमसीसी परियोजना संसदमा अनुमोदनका लागि प्रस्तुत भइसकेको छ र पूर्व सभामुख महरालाई त्यही एमसीसी परियोजना पास नगरेको कारणले झुटा आरोप लगाइएको थियो र उहाँलाई त्यहाँबाट हटाउनको लागि प्रपञ्च रचिएको थियो भन्ने पनि कुरा आइसकेको छ। नेपालले एकातिर बेल्ट एन्ड रोडलाई स्वीकार गरेको छ भने अर्कोतर्फ नेपाल सरकारकै प्रधानमन्त्रीले एमसीसी परियोजना पास गर्ने कुरालाई सार्वजनिक रूपमै व्यक्त गरिसक्नु भएको छ र थुप्रै मानिसहरूमा र नेपाली जनतामा एक किसिमको त्रास छ कि यदि एमसीसी परियोजना अनुमोदन भयो भने कतै नेपाल रणभूमिमा परिणत हुने त होइन, कतै पश्चिमाहरूको यो अखाडा बन्ने त होइन भन्ने कुराहरू पनि आइरहेको छ। त्यसैले गर्दा पनि सभामुख चयनको विषय यो पटक अलि बढी महत्त्व, चासो र चिन्ताको विषय बनेको छ। यसतर्फ सरकारले गम्भीर भएर सोच्नुपर्छ र नेपालको स्थायित्व, शान्ति र स्थिरता खलबलिन नदिने किसिमका गतिविधिहरू र त्यस किसिमका योजनाहरूलाई अगाडि बढाइनुपर्छ भन्ने आम नेपाली नागरिकको चाहना छ। यस चाहनालाई सम्बोधन गर्ने गरेर सरकारले सही पात्र चुनोस् र संसदबाट जनता र देशको आवश्यकता सम्बोधन हुने विषयहरू पास हुन् भन्ने आम नेपाली जस्तै हाम्रो पनि मेरो पनि चाहना छ। त्यसैले यो कुरा पनि बढी रूपमा चर्चामा रहेको छ। यसबाहेक नेपालमा सुशासन नभएको, भ्रष्टाचार केन्द्रदेखि तलसम्म व्याप्त भएको, संस्थागत रूपमै भ्रष्टाचार मौलाइरहेको र सरकारले प्रचारात्मक रूपले मात्रै यसलाई सम्बोधन गर्ने काम गरिरहेको या झारा टार्ने किसिमको मात्र भएको र माथिल्लो नेताहरूले गरेका भ्रष्टाचारहरूको विषयमा कहीँ कतै पनि कारबाहीहरू नचलाइएको या उनीहरूले गरेका कुराहरू सबै छुट हुने किसिमको व्यवस्था हो कि भन्ने आशंका समेत बढ्ने गरी संस्थागत रूपमा भ्रष्टाचार मौलाइरहेको तर्फ पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान लगायतका केही निकायहरूले केन्द्रदेखि तलसम्म भइरहेको भ्रष्टाचारलाई समाधान गर्नका लागि, नियन्त्रण गर्नका लागि कदम चालेको भन्ने त छ, तर पनि ससाना र तल्लो तहका कर्मचारीहरू मात्रै कानुनी दायराभित्र पर्ने, उनीहरूले गरेका भ्रष्टाचारहरू मात्रै समातिने र सम्बोधन गरिने जुन काम भइरहेको छ, यो सुशासनका लागि, देशको विकासका लागि, स्थायित्वका लागि र स्थिरताका लागि ज्यादै घातक छ। यसले जनतामा सरकारप्रतिको आक्रोश बढाइरहेको छ। जनतामा के परिरहेको छ भने के यो व्यवस्था भनेको ठुला बडाहरूले जे गरे पनि हुने र सानाको लागि मात्रै ऐन, ठुलालाई चयन हुने व्यवस्था हो? होइन भने किन ठुला मानिसहरूले गरेका गल्तीहरू कानुनी दायरामा पर्दैनन्? किन उनीहरूलाई सरकारले सम्बोधन गर्दैन र गर्न सकिरहेको छैन भन्ने पनि छ। यसैमाझ अर्को एउटा समस्या के देखिएको छ भने दुई तिहाईको सरकार देशमा छ, बलियो पार्टी देशमा छ, दुईवटा ठुला पार्टीहरू मिलेर एक पार्टी भएका छन्, अझ त्यसभित्र अन्य केही ससाना पार्टीहरू पनि मिलिसकेका छन्। यत्रो ठुलो शक्ति भएको पार्टी हुँदाहुँदै पनि अब किन कर्मचारी युनियन चाहियो, किन विभिन्न सङ्घ संस्थाहरू सङ्गठनहरू चाहियो भन्ने कुरा पनि आएको छ। हिजो पो त्यो अर्काको व्यवस्था थियो, सामन्ती व्यवस्था थियो, त्यसलाई फाल्नका लागि हामीले त्यो व्यवस्थाका केही भ्रष्ट कर्मचारीहरूलाई प्रयोग गऱ्यौँ र त्यो व्यवस्थाको विरुद्धमा हामीले उनीहरूलाई उचालेका थियौँ। अहिले त हामीले यो व्यवस्थालाई फाल्नु त छैन, यसलाई सुशासन दिन सक्ने बलियो सरकारको रूपमा हामीले अगाडि बढाउनु छ भने हामीलाई किन त्यति बेलाका ती कर्मचारी सङ्घ सङ्गठनहरू आवश्यक पर्यो? के कर्मचारीहरूकै हित यो सरकारले गर्न सक्दैन? यदि कर्मचारीहरूकै हक हित सरकारले गर्न सक्दैन भने त्यो सरकारले जनताको हक हित र सुरक्षा कसरी गर्न सक्छ? जुन देशमा कर्मचारीहरू आफ्नो हक हितका लागि आवाज उठाउन युनियन बनाउनु पर्ने अवस्थामा पुग्दछन् भने त्यो बेला जनताको अवस्था के हुन सक्दछ? हामी कसरी आम नागरिकलाई विश्वस्त गर्न सक्छौँ, अन्तर्राष्ट्रिय समुदायलाई विश्वस्त गराउन सक्दछौँ कि यो सरकार, यो व्यवस्था देश र जनताको पक्षमा छ, सुशासन दिन सक्षम छ र जनताको चाहना अनुसार र देशको आवश्यकता अनुसार काम गर्न सक्षम छ भनेर हामी कसरी विश्वस्त बनाउन सक्छौँ? यो एउटा गम्भीर विषय पनि हो। यसतर्फ हामीले समयमै ध्यान दिनुपर्छ, सरकारले यसतर्फ ध्यान दिनुपर्छ। यदि साँच्चै यो व्यवस्था देश र जनताका लागि हो भने अविलम्ब कर्मचारी युनियनहरू लगायत विभिन्न भातृ सङ्घ सङ्गठनहरू अविलम्ब खारेज गरिनुपर्छ। हवस् त, आजलाई यति नै। अर्को विषयका साथ फेरि अर्को हप्ता यहाँहरूमाझ प्रस्तुत हुनेछु। धन्यवाद, नमस्कार।